सूर्य शौर्य मथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिश्च बुध गुरुश्च गुरुतां शुक्रं सुखं संसनि राहोर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकर भवन्तु मम ते सर्वेनुकूलाग्रहा। दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानलबाट सधैँ जस्तै ज्योतिष सम्बन्धी कार्यक्रम हेरेर बसिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा राधे राधेको न्यानो अभिवादनका साथमा आउनुहोस्। आज फेरि नयाँ दिन, नयाँ प्रभात, नयाँ उत्साह र नयाँ उमङ्गका साथमा तपाईहरूको अगाडि उपस्थित भइसकेका छौँ। आउनुहोस् सुरु गरौँ आजको हाम्रो राशिफल। आरम्भमा आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2081 साल जेठ महिनाको 20 गते आइतबार, तदनुसार 2 जुन 2024। सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ कृष्णपक्ष एकादशी तिथि, रेवती नक्षत्र, आयुष्मान योग, वालवकरण, चन्द्रमा मीन राशिमा उत्तर दिशामा पहेँला रङका हुनेछन्, योगिनी आग्नेय दिशामा। आज एकादशी व्रत वैष्णवहरूका लागि पनि र स्मार्तहरूका लागि पनि सबैलाई। र रातिको 12:56 पञ्चकको समाप्ति पनि आज हुँदैछ। पञ्चक चलिरहेको थियो, पञ्चक समाप्ति आज हुँदैछ। यो पञ्चाङ्गको जानकारी सँगसँगै आउनुहोस् अब मेषदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफललाई लिएर हामी अगाडि बढ्दैछौँ।
मेष राशि,
मेष राशि हुने दर्शक महानुभावहरूको आज 12औं चन्द्रमा रहेको छ। 12औं चन्द्रमा मनको कारक भएकोले गर्दा मन तुलबुल हुने, अलिकति सोचेका कार्यहरू पुरा हुन नसक्ने, सञ्चित धनको अपव्यय हुन सक्ने अवस्थिति पनि छ। सन्तान वर्गहरू आफ्नो निर्णयको प्रतिकूल गइदिनाले गर्दा मनमा खिन्नता छाउन सक्छ। आज विदेशी मित्रहरूबाट सहयोग हजुरले पाउन सक्नुहुनेछ। कुनै महत्त्वपूर्ण वस्तु उपहारका रूपमा प्राप्त हुने पनि आज अवस्थिति छ। वैदेशिक कार्यक्षेत्रसँग सम्बन्धित अनुकूल दिवस र घरायसी कार्य व्यवसायसँग सम्बन्धित क्षेत्रमा प्रतिकूल दिवस रहेको हुनाले आजलाई मिश्रित फलदाता भनेर भनिन्छ। वैदेशिक कार्यक्षेत्रमा लगानी गर्नका लागि पनि हजुरहरूलाई विशेष अनुरोध आज गर्न सकिन्छ। आजको दिन मङ्गलमय होस् भन्नका लागि ओम अङ्गारकाय नमः यो मङ्गलसँग सम्बन्धित मन्त्रलाई कमसेकम 24 पल्ट जपेर यात्रा दिन आरम्भ गर्नुभयो भने कार्यसिद्धि हुनेछ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा मेष राशि हुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
वृष राशि,
हजुरको लग्नमा सम्पूर्ण ग्रहहरू बसेको अवस्थिति हो, सूर्य, बुध, बृहस्पति र शुक्र। त्यसो भएको हुनाले हजुरको कार्यगत क्षेत्रहरू धेरै नै छन्। हजुरले सोचेको कार्यमा लगानी गर्न सक्नुहुनेछ। विविध कार्यहरूमा हजुरको अनुकूल दिन व्यतीत हुने अवस्थिति बनेको छ। आय भावमा चन्द्रमा र मङ्गल लक्ष्मी योग बनाएर बसेका छन्, तर राहुसँग अङ्गारक योग र ग्रहण योग पनि बनेको छ। त्यसो भएको हुनाले आय आर्जनका माध्यममा क्षेत्रीय जातिका मित्रहरूबाट साथ र सहयोग पाइने, तर शत्रुहरूले अलिकति अवरोध गर्न सक्ने अवस्थिति पनि यसमा बनेको छ। शत्रुबाट सचेत रहन जरुरी छ। प्रशासनिक तथा न्यायिक क्षेत्र सफल र सबल रहनेछ। प्रशासनिक क्षेत्रबाट हजुरले राम्रो फाइदा र उन्नति प्रगति प्राप्त गर्न सक्नुहुनेछ। हजुरको अनुकूलमा निर्णय हुनेछ। प्रशासन हजुरको अनुकूलमा हुनेछ। हजुरले सोचे अनुसारको निर्णय गराउन सक्नुहुनेछ। यति विश्लेषण गऱ्यौँ वृष राशि हुने दर्शक महानुभावहरूको। विस्तृत विश्लेषण त हजुरको जन्म कुण्डलीबाट हजुरको जन्मेको समय, जन्मेको मितिका आधारमा गर्न सकिन्छ। त्यसका लागि स्क्रिनमा चलिरहेको मोबाइल नम्बर नोट गरिहाल्नुहोस् र हामीलाई कल गरिहाल्नुहोस्। 24 घन्टा हामी तपाईँको सेवामा हाजिर छौँ। यति जानकारी वृष राशि हुने दर्शक महानुभावहरूलाई गराउँदै हामी अगाडि बढ्दैछौँ।
मिथुन राशि,
मिथुन राशि हुने दर्शक महानुभावहरूको आज दशम भावमा चन्द्रमा र मङ्गल अनि राहुको अवस्थिति बनेको हुनाले दिन राम्रोसँग व्यतीत हुनेछ।
अलिकति शरीर कमजोर भने हुन सक्छ, किनभने लग्नको मालिक बुध ग्रह 12औं भावमा गएर बसेको छ। तपाई मिथुन राशिको स्वामी हुन्छ बुध ग्रह। त्यसो भएको हुनाले अलिकति थकानका बावजुद कार्य सिद्धि हुने अवस्थिति बनेको छ। चन्द्रमा धनभावमा बनेको छ। सरकारी कार्यालयसँग सम्बन्धित व्यक्तित्वहरूका लागि, सरकारी जागिर नोकरीसँग सम्बन्धित व्यक्तिहरूका लागि दिन राम्रो हो। सरकारी सहयोग सपोर्ट हजुरलाई प्राप्त हुने नै छ। हजुरले गरेको निर्णयबाट कार्यक्षेत्रमा राम्रो प्रभाव पर्नेछ, सबैलाई प्रभाव पार्न सक्नुहुनेछ। यद्यपि शारीरिक दुर्बलताको भने कारक सूर्य र शुक्र ग्रह बनिरहेका छन्। सूर्यको कारणले शरीरमा अलिकति शक्ति नहुने, आलस्यता बढ्न सक्ने खालको अवस्थिति पनि हजुरलाई हुन सक्छ। पारिवारिक सरसहयोगमा गरेको निर्णयले उन्नति प्रगति कारक फल पनि हजुरलाई प्रदान गर्न सक्छ। बृहस्पति ग्रह त अनुकूल नै छ, तर सन्तान वर्गका लागि भने वैदेशिक कार्यक्षेत्र नै उपयुक्त कार्यक्षेत्र हो भनेर भन्नुपर्ने हुन्छ, किनभने शुक्र ग्रह यहाँ विदेश भावमा गएर सन्तान भावसँग सम्बन्धित भएर बसेको छ। सन्तानहरूलाई विदेश, विदेश यात्रा, वैदेशिक व्यापार, वैदेशिक लगानीमा उत्प्रेरणा दिनुहोला भन्दै भन्दै कार्यक्रम हेरेर साथ दिनुभएकोमा मिथुन राशिका दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ।
कर्कट राशि,
कर्कट राशि हुने दर्शक महानुभावहरूको राशिको स्वामी चन्द्रमा हुन्छ। चन्द्रमाकै आधारमा हामी फलादेश गर्दछौँ। हजुरको त राशि स्वामी नै चन्द्रमा हो। चन्द्रमा आज भाग्य भावमा आएको छ। हजुरलाई भाग्यले राम्रोसँग साथ दिने अवस्थिति छ। हिजोकै ग्रह गोचरसँग मिल्दोजुल्दो ग्रह गोचर आज बनेको छ। त्यसो भएको हुनाले भाग्यले साथ दिएको अवस्थिति हजुरले विशेष गरेर यो फलफुलको क्षेत्रमा, अनाज रस पदार्थसँग सम्बन्धित क्षेत्रमा लगानी गर्दाखेरि उत्तम हुने अवस्थिति देखिन्छ। महिला वर्गको सहयोगद्वारा यदि हजुर महिला नै हुनुहुन्छ भने पनि, नारी जातिकै हुनुहुन्छ भने पनि पार्टनरसिपमा नारी जातिलाई नै लिनुहोला र पुरुष हुनुहुन्छ भने पनि नारी जातिको सहकार्यमा कार्य सम्पादन हुन्छ, किनभने शुक्र नारी जातिसँग सम्बन्धित ग्रह, त्यसले हजुरलाई उन्नति प्रगति गराउने अवस्थिति छ। आय भावमा सूर्य, बुध, बृहस्पति, शुक्र चारवटा ग्रहको अवस्थिति बनेको छ। त्यसो भएको अथवा व्यापार व्यवसाय अथवा उद्योग कल कारखाना तिनैवटा क्षेत्र आजका लागि कर्कट राशि हुने मित्रहरूका लागि प्रशस्त र राम्रो मानिएका छन्। वैदेशिक यात्रासँग सम्बन्धित कार्यक्षेत्र पनि फलीभूत नै छ। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित बुध ग्रह आयभावमा बनेको छ। सबै कार्यक्षेत्र आज सफल हुने नै छन्। दिन दिन ग्रह गोचर राम्रो छन्। केवल शनि अष्टम भावमा भएको हुनाले चोटपटकबाट र विषालु जनावरबाट भने सचेत रहनका लागि हामीलाई हजुरलाई अनुरोध गऱ्यौँ। कार्यक्रम हेरिदिनु भएकोमा विशेष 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 धन्यवाद दिँदै अब हामी अगाडि बढ्न गइरहेका छौँ।
सिंह राशि,
सिंह राशिको आजको दिन कस्तो रहन्छ त? हजुरको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह बनेको छ। व्यय भावको मालिक हो, अष्टम भावमा विपरीत राजयोग कारक बनेको छ। धन भावमा पूर्ण दृष्टि बनिरहेको छ, मङ्गलका साथमा बनेको छ। हजुरले आज नयाँ कार्यक्षेत्रमा लगानी गर्ने दिन बनेको छ। अष्टम चन्द्रमा भए पनि द्वितीय भावको दृष्टिले गर्दाखेरि धन वृद्धि हुनेवाला, आय आर्जनका बाटाहरू खुल्नेवाला र विशेष गरेर कार्यक्षेत्रमा सहयोग गर्नेवाला खालका ग्रह गोचर बनेर बसेका छन्। आज जनसमर्थन प्राप्त हुने दिन हो। जनसमर्थनबाट हजुरले आफ्नो कार्य साधना गर्न सक्नुहुनेछ, सम्पादन गर्न सक्नुहुनेछ। पब्लिक प्लेसमा जाने दिन हो। जनसमर्थन भन्नाले हजुरले सामाजिक कार्य रुचि राख्ने आज दिन हो। जनताहरूको सहयोगबाट हजुरले उन्नति प्रगति गर्ने दिन हो। राजनीतिक क्षेत्रमा पनि आज उन्नति प्रगति गर्ने दिन हो। आज राजनीति गर्ने दिन हो। त्यसरी सिंह राशि हुने व्यक्तिहरूका लागि ग्रह गोचर बनेका छन्। दशम भावमा सूर्य छ। प्रशासनिक बल पनि हजुरका लागि राम्रो छ। प्रतिस्पर्धामा हजुरले नै विजय प्राप्त गर्ने, आफ्नो स्थान सुरक्षित गर्न सक्ने अवस्थिति बनेको छ। यदि तपाईँ कुनै आयोगहरू भिड्दै हुनुहुन्छ अथवा कुनै प्रतिस्पर्धामा जानुहुन्छ भने विजयश्रीको माला लगाएर आउन सक्ने अवस्थिति आज बनेको हो। ग्रह गोचरले राम्रै साथ दिएको हो। चन्द्रमा आठौँ भएकोले गर्दाखेरि दिनको आरम्भमा केही थकानको महसुस हुन सक्छ, अलिकति चिन्ताले ग्रस्त मानसिकता हुन सक्छ, तर कार्य प्रगतिमूलक बनेर हजुरको निर्णयमा अनुकूल साबित हुनेछ। यति जानकारी गरायौँ सिंह राशि हुने दर्शक महानुभावहरूका लागि। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ सिंह राशि हुने दर्शक महानुभावहरूका लागि।
कन्या राशि,
कन्या राशिको सप्तम भावमा चन्द्रमा, मङ्गल र राहुको अवस्थिति, ग्रहण योग, अंगारक योग र लक्ष्मी योग एकैसाथमा सप्तम भावमा बनेको छ। अलिकति आफ्नो जीवन साथीको स्वास्थ्यलाई लिएर चिन्तित हुनुपर्नेछ। जीवन साथीको स्वास्थ्यमा अलिकति तलमाथि हुन सक्ने अवस्थिति छ। स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला। शत्रुवर्गबाट आक्रमण हुन सक्छ र शत्रुवर्गबाट बन्दै गरेको काममा व्यवधान हुन सक्छ। त्यसो भएको हुनाले शत्रुवर्गबाट पनि सचेत रहनुहोला। आय आर्जनको क्षेत्र निकै राम्रो बनेको छ। आय आर्जनले राम्रो गति लिएको छ। आज व्यापार व्यवसायबाट राम्रो उन्नति प्रगति हुनेवाला छ भने व्यवसायी वर्गहरूका लागि भने मध्यम फलदाता दिन रहेको छ। आज आयभन्दा व्यय बढी हुन सक्छ। आज धेरै लगानी गर्ने दिन हो, तर मुनाफा कम मात्रै हुन्छ। व्यवसायीहरूले आज लगानी गर्नुहोला। सञ्चित आय नाफाभन्दा बढी लगानी गर्नुभए भविष्यमा राम्रो प्रतिफल आउन सक्ने अवस्थिति बनिरहेको छ। सरकारी कर्मचारीहरूका लागि भने आज भाग्य परीक्षा गर्ने दिन हो। हजुरलाई प्रशासनको नजरमा हजुर परिराख्नु भएको हुनसक्छ। प्रशासनिक हस्तक्षेप हुनसक्छ, प्रशासनिक निगरानी हुनसक्छ। त्यसो भएको हुनाले संयमित र धैर्य धारण गरेर एकदम धर्मपूर्वक आज कार्य सम्पादन गर्नुहोला र कुनै त्रुटिहरू भएका छन् भने त्यसलाई सच्याउने कोसिस गर्नुहोला, किनभने आज तपाईँ प्रशासनको नजरमा पर्न सक्ने अवस्थिति बुध ग्रहले निर्देशित गरिरहेको छ। शनि ग्रहको अवस्थितिलाई विचार गर्दाखेरि छैटौँ भावमा बनेको छ। विशेष गरेर कुनै समस्या पर्यो भने आमाको अथवा मातृवर्गको, मावली वर्गको सहयोग लिनुभए राम्रो हुन्छ। आजका लागि शुभ अङ्क सेतो, शुभ अङ्क 12 बनेको छ भने शुभ रङ सेतो बनेको छ। 12 अङ्कलाई साथमा लिनुहोला। सप्तम भावमा बनेको छ र शुभ रङ सेतो, शुभ दिशा भनेको उत्तर बनेको छ। यति जानकारी गरायौँ हामीले कन्या राशि हुने दर्शक महानुभावहरूका लागि। हामी अगाडि बढ्दैछौँ। तुला राशिको आजको दिन ग्रह गोचर त्यति चित्त बुझ्दो देखिएन। लग्नको मालिक शुक्र ग्रह 12औं भावमा विपरीत राज्य कारक भए पनि सूर्यसँग अस्त भएको हुनाले अलिकति कार्यक्षेत्रमा अवरोध हुने, घाटामा जाने, आफूले अपेक्षा गरेको साथ र सहयोग नपाइने, साथ दिइरहेका सहकार्यमा काम गरिरहेका व्यक्तिहरूले छोडेर जाने अवस्थिति, प्रशासनिक क्षेत्रमा अपजस बेहोर्नु पर्ने, प्रशासनिक नजरमा आफू पर्नुपर्ने हुन सक्छ। मानसिक रूपमा पनि अलिकति विक्षिप्त बन्नुभएको अवस्थिति छ। मानसिक सबल हुनका लागि जरुरी छ हजुरले मनलाई दह्रो बनाउनु होला। साथसाथै अब कार्यक्षेत्रमा प्रशासनिक हस्तक्षेप आदि इत्यादि सम्भावित विघ्नबाट बच्नका लागि हजुरले सूर्य ग्रहलाई तामाको लोटामा भरेर जल चढाउनु होला, 7वटा दुबो राखेर, र भौम ग्रहको मङ्गलको उपासनापूर्वक गणेशको पूजा पनि गर्नुहोला। 7वटा दुबो राखेर सूर्यलाई अर्घ दिइसकेपछि 21वटा दुबोको टुप्पो गणेशजीलाई चढाएर गणेशजीको आराधना गर्नुहोला। श्री गणेशाय नमः यो मन्त्रको कमसेकम 14 पल्ट हजुरले जप गरेर दिनको आरम्भ गर्नुभयो। गणेशजीकै सिन्दुरको टीका लगाएर आरम्भ गर्नुभयो भने सम्भावित अवरोधबाट बच्न सकिन्छ। केही दिन हजुरले प्रतीक्षा गर्नुपर्ने हुन्छ। केही दिनसम्मका लागि ग्रह गोचर त्यति अनुकूल देखिँदैनन्, पुनः अनुकूल हुनेवाला छन्। आज पनि विशेष ग्रह गोचर अनुकूल नभएका हुनाले हजुरलाई सावधान हुनकै लागि हामीले अनुरोध गर्यौँ। गराउँदै कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तुला राशिलाई अब अगाडिको राशिफल विवेचना गर्न हामी गइरहेका छौँ।
वृश्चिक राशि,
वृश्चिक राशिको आजको दिनमा सप्तम भावमा सूर्य, बृहस्पति, बुध र शुक्रको अवस्थिति भएकोले गर्दाखेरि व्यस्तताका बावजुद दिन व्यतीत हुनेछ। शनि ग्रह चतुर्थ भावमा भएकोले गर्दा शत्रुहरूको निशानामा पर्न सकिन्छ। अलिकति सचेत भएर काम गर्नुहोला। सन्तान वर्गको राम्रो साथ र सहयोग हजुरले प्राप्त गर्नुहुनेछ। सन्तान वर्गबाट आय आर्जन गर्न सक्ने पनि अवस्थिति छ। सन्तान वर्गले गरेको प्रगतिले मन प्रफुल्लित भएर रहनेछ। चतुर्थ शनिको कारणले गर्दाखेरि कार्यक्षेत्रमा व्यवधान गर्ने शत्रुहरू परास्त भएर जाने नै छन्। यस कुरातिर विशेष ध्यान दिनुहोला। पारिवारिक सरसल्लाह सरसहयोगमा गरेको कार्यले गति प्रदान गर्नेछ। आजको दिनलाई मङ्गलमय बनाउनका लागि मङ्गलको उपासना विशेष जरुरी छ। हजुरको त पञ्चम भावमा लक्ष्मी योग बनाएको हुनाले मङ्गलको उपासना गर्नुभयो भने थप हजुरले आय आर्जनका बाटाहरू प्रशस्त गर्न सक्नुहुनेछ। सरकारी कार्यक्षेत्रमा सम्बन्धित सरकारी कर्मचारीहरूले आफ्नो जीवन साथीसँगको सहकार्यमा अगाडि बढ्नुभयो भने, उहाँको सल्लाह अनुसार काम गर्नुभयो भने कार्यले प्रगति प्राप्त गर्नेछ, हजुरलाई सफलता प्राप्त हुनेछ। निजी व्यवसायसँग सम्बन्धित व्यवसायीहरूका लागि शनि ग्रहले राम्रो साथ दिएको छ।
आज विशेष मुनाफा कमाउने दिन पनि हुन सक्छ। यति विश्लेषण वृश्चिक राशिको ग्रह गोचरलाई लिएर हामीले गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा वृश्चिक राशिका दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ।
धनु राशि,
धनुराशिका दर्शक महानुभावहरूको चतुर्थ भावमा चन्द्रमाको अवस्थिति लक्ष्मी योग बनाएको अवस्थिति हो। ग्रह गोचरले राम्रो साथ दिएको अवस्थिति। शुक्र विपरीत राजयोग कारक छैटौँ भावमा शत्रु परास्त हुने योग, विशेष गरेर वैदेशिक यात्रासँग सम्बन्धित कार्य सम्पादन हुने आजको दिन। वैदेशिक कार्यक्षेत्रसँग सम्बन्धित काम गर्नुहोला, वैदेशिक व्यापारसँग सम्बन्धित, बन्द व्यापारसँग सम्बन्धित काम गर्नुहोला। निर्माण व्यवसाय हुनुहुन्छ भने निर्माण व्यवसायद्वारा विदेशमा सम्बन्धित भएर वैदेशिक क्षेत्रसँग सम्बन्धित अथवा उत्पादन गरिएका सामग्रीलाई उत्पादित क्षेत्रबाट अलिकति टाढा पठाउने कोसिस गर्नुभयो भने हजुरलाई फाइदा हुने अवस्थिति पनि बनिरहेको छ। धनु राशि हुने दर्शक महानुभावहरूको लागि पराक्रम भावमा शनि छ। कुनै नयाँ कार्यक्षेत्रमा लगानी गर्नुभए राम्रो हुन्छ। गरिरहेको काममा लगानी बढाउनु भए राम्रो हुन्छ। भविष्यमा राम्रो मुनाफा प्रदान गर्नेवाला छ। विद्यार्थी वर्गहरूका लागि अलिकति व्यस्त भएर समय व्यतीत हुनेछ। व्यस्तताका साथमा पढाइले राम्रो प्रगति गर्नेवाला छ। पढाइले गति लिनेवाला छ। प्रतिस्पर्धामा हजुर आउन सक्नुहुन्छ। धनुराशिको यदि हुनुहुन्छ भने पढाइ सफल छ र पढाइले भविष्यमा हजुरलाई कुनै राम्रो रोजगारमूलक र उन्नति प्रगतिमूलक कार्यक्षेत्रमा हजुरलाई गति प्रदान गर्नेछ। त्यसो भएको हुनाले पढाइमा विशेष मन दिनुहोला। बृहस्पतिको राम्रो साथ र सहयोग रहेको छ। पढाइमा परिवारवर्गको, आफ्नो अभिभावक वर्गको पनि राम्रो साथ र सहयोग पाउने अवस्थिति छ। हजुर अहिले पढ्नका लागि स्वतन्त्र हुनुहुन्छ। आफ्नो कमाइमा हजुरले शिक्षा अध्ययन बढाउनु पर्ने अवस्थिति अहिले छैन, किनभने पारिवारिक रिलेसनसिपसँग सम्बन्धित बृहस्पति, शनि र शुक्र तिनैवटा ग्रह एकसाथमा युति गरेर बसिरहेका छन्। त्यसो भएको हुनाले पारिवारिक साथ र सपोर्ट हजुरले पाउनु भएकै छ। सँगै सम्बन्धित अथवा तपाईँ धनु राशिको हुनुहुन्छ, मीन राशिमा चन्द्रमा तपाईँकै सम्बन्धित राशि स्वामीकै अधीनमा भएको राशिमा आजको चन्द्रमा बसेको छ। अर्थात् तपाईँ धनु राशिको हुनुहुन्छ, मीन राशिको अधीनमा चन्द्रमा बनेको हुनाले आज तपाईँका लागि अनुकूल दिवस रहेको हो। कार्यक्रम सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ धनु राशि हुने दर्शकमा लागि। अब हामी अगाडि बढ्दैछौँ।
मकर राशि,
मकर राशि हुने दर्शक महानुभावहरूको राशिको स्वामी हुन्छ शनि। धनभावमा गएर बसेको छ। मुखमा, धनभावमा, वाणी भावमा निकै राम्रो अवस्थितिको रहेको छ। बोल्दाखेरि अलिकति विचार पुर्याएर बोल्नुभयो भने हजुरको वाणीमै सबै थोक छ। बोलेर नै संसारलाई जित्न सक्नुहुन्छ, सबैलाई आफ्नो अधीनस्थ बनाउन सक्नुहुन्छ। त्यति नै हजुर बोल्नुहुन्छ जति आवश्यक छ, किनभने मुखमा शनिको अवस्थिति छ। पराक्रम भावमा लक्ष्मी योग बनेको चन्द्रमा र मङ्गलको अवस्थिति यो एकदम राम्रो हो। त्यसो भएको हुनाले हजुरले आय आर्जन पनि राम्रो गर्न सक्नुहुन्छ। तर हजुर आफै मकर राशि र धनमा शनि भएको हुनाले वैदेशिक कार्यक्षेत्रबाट अब हजुरले आय आर्जन गर्नुपर्ने हुन्छ। विदेश यात्राका लागि समय राम्रो छ, विदेश जानुहोस्, बाहिर गएर उन्नति प्रगति गर्न सक्नुहुन्छ, कमाई गर्न सक्नुहुन्छ, अथवा वैदेशिक व्यापार गर्नुहोस्, त्यसबाट कमाई गर्न सक्नुहुन्छ। वैदेशिक अध्ययन गर्नुहोस्, विदेशसँग सम्बन्धित, विदेश जानेसँग सम्बन्धित पढाइ गर्नुहोस्, कोरियन भाषा सिक्नुहोस्, जापानिज भाषा सिक्नुहोस्। त्योसँग सम्बन्धित भयो भने हजुरको अवश्य पनि तपाईँ मकर राशिको हुनुहुन्छ भने नाम निस्किन सक्ने वैदेशिक यात्रा फलीभूत हुने आजको दिन रहेको छ। आजको दिनको मात्रै हामीले यहाँ विश्लेषण गर्दाखेरि पनि त्यो यात्रा गर्ने हजुर सोच्दै हुनुहुन्छ वैदेशिक कार्यक्षेत्रमा भने आजको दिनबाट त्यो कार्यलाई आरम्भ गर्नु राम्रो हुन्छ। यो चन्द्रमाको अवस्थितिलाई हेर्दाखेरि ग्रह गोचरको अवस्थिति देखियो। यद्यपि तपाईँको समग्रमा पनि चन्द्रमा राम्रो नै बसेको अवस्थिति हो मकर राशि भएका व्यक्तिहरूका लागि। वैचारिक आज सबल छ, हजुरको मन सबल छ। आज गरेका निर्णयहरूले भविष्यमा राम्रो प्रतिफल दिनेवाला छन्, किनभने चन्द्रमा मीन राशिमा बसेको छ, मङ्गलका साथमा बसेको छ। त्यसो भएको हुनाले पनि आजको लागि दिन ग्रह गोचर हजुरका लागि अनुकूल भएको हो। यति विश्लेषण गऱ्यौँ मकर राशि भएका दर्शक महानुभावहरूका लागि। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। अब हामी जाँदैछौँ अगाडि।
कुम्भ राशि,
कुम्भ राशिको ग्रह गोचर धेरै राम्रो। मुखमा चन्द्रमा र मङ्गलको अवस्थिति धनभावमा, वाणीमा राम्रो प्रभाव, बोलेर सबैलाई आफ्नो गर्न सकिने, साथमा एकावली राजयोग पनि बनेको अवस्थिति, शनि ग्रहले साथ दिएको अवस्था, चन्द्रमा र मङ्गलले साथ दिएको अवस्था, शुक्र स्वगृही भएको अवस्था, निजी कार्यक्षेत्रबाट उन्नति प्रगति गर्न सक्ने, न्यायिक क्षेत्र धेरै राम्रो। विशेष गरेर तपाईँ वकालतसँग सम्बन्धित क्षेत्रमा काम गर्दै हुनुहुन्छ, न्याय क्षेत्रसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ भने हजुरले राम्रो प्रगति उन्नति गर्न सक्नुहुनेछ। हजुरले बोलेको बाणीमा राम्रो प्रभाव भएकोले गर्दाखेरि हजुरको निर्णय एकदम आज प्रभावकारी हुनेछ। हजुरको निर्णयले प्रशंसा पाउनेछ र साथमा साथ पनि प्राप्त गर्नेछ। वाणीसँग सम्बन्धित काम गर्ने, शिक्षण पेसा भयो, वकालतसँग सम्बन्धित कार्यक्षेत्र भयो, मिडिया सेक्टर भयो, पत्रकारितासँग सम्बन्धित क्षेत्रका दर्शक महानुभावहरूका लागि दिन एकदम प्रगतिमूलक उन्नतिमूलक रहेको छ। सरकारी कार्यक्षेत्रसँग सम्बन्धित व्यक्तिहरूका लागि पदोन्नति हुने, नयाँ ठाउँमा स्थानान्तरण हुन सक्ने अवस्थिति पनि बनेको छ। इज्जत सम्मान ग्रहण गर्न पाइने सक्ने अवस्थिति देखिएको छ। वैदेशिक कार्यक्षेत्रसँग सम्बन्धित व्यक्तिहरूका लागि अहिले केही समय प्रतीक्षा गर्नुपर्ने अवस्थितिको चाहिँ बन्न सक्छ, किनभने वैदेशिक क्षेत्र चाहिँ आज त्यति चित्त बुझ्दो देखिएन, द्वितीय भावमा राहु बसेको कारणले गर्दाखेरि। यति विश्लेषण गऱ्यौँ कुम्भ राशि हुने दर्शक महानुभावहरूका लागि साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ।
मीन राशि,
मीन राशि हुने दर्शक महानुभावहरूको आजको दिन धनभाव निकै राम्रो अवस्थितिको रहेको छ। तपाईँको राशिमै चन्द्रमा बसेको कारणले गर्दाखेरि आजको दिन एकदम फलीभूत भएर जानेछ। आज गरेका निर्णयहरूले उन्नति प्रगति गराउनेछ। स्वास्थ्य समस्यालाई लिएर हजुर सचेत हुनुपर्नेछ। विशेष गरेर देब्रे आँखामा चोटपटक लाग्न सक्ने अवस्थिति आज देखिन्छ। 12औं शनि बसेको अवस्थिति हो आज। चन्द्रमा मध्यरातिबाट मेष राशिमा जाँदैछन्, हजुरको राशिलाई छोडेर धनभावमा जाँदैछन्। त्यसो भएको हुनाले आज दिन मानसिक रूपले अलिकति तुलबुल तुलबुल भएर बित्न सक्छ। कुनै ठोस निर्णय गर्न नसक्नुहोला। लग्नमा शनि हुन्जेल हजुरको निर्णय राम्रै हुन्छ, तर मानसिक विकारले हजुरको अवस्थिति घेर्न सक्छ। पराक्रम हजुरको राम्रै छ, शुक्र ग्रहले साथ दिएको अवस्थिति छ। यस्तो अवस्थामा हजुरले आफ्नो पारिवारिक सदस्यसँग सल्लाह गरेर कार्यक्षेत्रमा अगाडि बढ्नु राम्रो हुन्छ। सन्तान वर्गसँग गरिएको सल्लाहले पनि हजुरलाई उन्नति प्रगति गराउन सक्छ, किनभने हजुरको चन्द्रमा सन्तान भावसँग सम्बन्धित भएर बसेको छ। भाग्य प्रतिशाङ्क आज 60 रहेको हुनाले भाग्यले राम्रै साथ दिएको अवस्थिति हो। भाग्यको भरमा पनि कार्य सम्पादन हुन सक्छन् र आज विशेष गरेर उत्तर दिशा, रातो रङ र 3 अङ्क हजुरका लागि फलीभूत बनेर बनेका छन्। त्यसो भएको हुनाले उत्तर दिशा, रातो रङ र 3 अङ्कलाई अनुसरण गरेर कुनै पनि नयाँ कार्य आरम्भ अथवा कार्य सम्पादन गर्नुभयो भने त्यो प्रगतिकारक हुन्छ भन्ने जानकारीका साथमा यिनै र यस्तै जानकारी प्राप्त गर्नका लागि हाम्रो भागवत धर्मदर्शन युट्युब च्यानललाई पनि हजुरहरूले लाइक, सब्सक्राइब र फलो गरिदिनु हुने नै छ भन्ने आशा राखेका छौँ। हजुरहरू कतिपय दर्शकहरूले त अहिले फेसबुकबाट यो हाम्रो कार्यक्रम हेरिरहनु भएको पनि हुनसक्छ। युट्युबमा गएर पनि हामीलाई फलो गरिदिनु होला। साथै भागवत धर्म जागरण भन्ने हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला र ज्योतिष मन्थन भन्ने हाम्रो फेसबुक पेज छ, त्यसमा गएर तपाईँहरू लाइभ आफ्नो फलादेश पनि हेराउन सक्नुहुनेछ। र निकट भविष्यमा नै हामी युट्युब लाइभ पनि सञ्चालन गर्दैछौँ, त्यसमा पनि हजुरहरू जोडिन सक्नुहुन्छ। यो जानकारी पनि हजुरहरूलाई गराउँदै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण टिम बिदा चाहन्छौँ। भोलि फेरि प्रभातकालीन सत्रमा पुनः हाम्रो भेटघाट हुनेछ। हवस् त, हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।